नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इनसाइटमा। म सागर कँडेल। आजको दिन पनि नेप्से लगभग लगभग साइडवेज नै बसेको छ। आजको दिन एक अङ्कले पनि बजार तलमाथि हुन सकेको छैन। लगभग 0.7 अङ्कको हाराहारीले मात्रै नेप्से तलमाथि भएको थियो र सोही अनुसारले 2641 को बिन्दुमा गएर बजार बन्द भएको थियो आजको दिन। र अहिले बजारको पार्ट त अब एक ठाउँमा छँदैछ, बजार साइडवेज मोमेन्टममा नै अगाडि बढेको देखिएको छ। बजारमा माथि जाने सिनारियो पनि खासै देखिँदैन, तल जाने सिनारियो पनि खासै देखिँदैन। बजार साइडवेज नै पार्टमा अलिकति बढी चाहिँ अगाडि बढ्ने खालको सिनारियो नै देखिएको छ। तर यो सँगसँगै आज अलिकति मलाई अरू केही कुरा विषयमा पनि कुरा गर्न मन लागिरहेको छ होइन। जस्तै हाम्रो चाहिँ सेयर बजारमा छिर्ने बित्तिकै सबैभन्दा पहिला हामीले टेक्निकल एनालाइसिस हेर्ने गर्छौँ र त्यो टेक्निकल एनालाइसिस हेरिसकेपछि टेक्निकल एनालाइसिसले नि पैसा कमाउन सकिएन भने त्यसपछिको पार्टमा हामी पुगिन्छ ब्रोकर होल्डिङ हेर्न होइन। यो ब्रोकर होल्डिङ भन्ने चिज भने अलिकति हाम्रो जुन टुल्सहरूमा देखाइन्छ यसले भने अलिकति गडबड गरिरहेको छ। जस्तो कि के हुन्छ भन्दाखेरि ठुला खेलाडीहरूले यो ब्रोकर होल्डिङमै भएको कुराहरूलाई तलमाथि गरिकन सोही अनुसारले लगानीकर्ता, साना लगानीकर्ताहरूलाई फसाउने गरेको पाइन्छ होइन। अब यो कसरी हुन्छ भन्दाखेरि मानौ म एउटा ठुलो खेलाडी भएँ र मसँग टन्न पैसा छ, कुनै सर्टेन एउटा कम्पनीको मानौ लगभग 4-5 लाख किता एउटा सर्टेन ब्रोकरबाट बाई गरेँ होइन। त्यो बाई भइसकेपछिबाट त्यो पर्टिकुलर ब्रोकरबाट बाई भएको त्यो ब्रोकर होल्डिङमा देखिन्छ। तर त्यो ब्रोकर होल्डिङमा देखिए तापनि मैले यदि त्यो सेयरलाई बिओ टु बिओ ट्रान्सफर गरिकन अर्को ब्रोकरमा लगेर त्यसपछि अर्को ब्रोकरबाट बेचेँ भने त्यो टुल्स जुन जस्तो कि भनौँ न जति पनि टुल्स सेयर हबदेखि लिएर नेप्से अल्फादेखि लिएर जति पनि हामीले चाहिँ होल्डिङ हेर्न मिल्ने टुल्स जति पनि एभाइलेबल छ त्यो टुल्सहरूमा भने मैले सेयर बिओ टु बिओ गरेर ट्रान्सफर गरेर अर्को ब्रोकरमा लगेर बेचिसक्दा पनि त्यो पर्टिकुलर ब्रोकरमै होल्डिङ देखाइरहेकै अवस्था हुन्छ। अर्थात् भनौँ खेलाडीले त्यो ब्रोकरबाट किनेको सेयर अर्को ब्रोकरमा सेयर ट्रान्सफर गरेर त्यसपछि अर्को ब्रोकरबाट बेचेर निस्किसकेका हुन्छ। हामी ब्रोकर होल्डिङ हेरिकन बसिरहेको छौँ, हेरे हेरै हुन्छौँ, खेलाडी निस्केको अत्तो पत्तो पाउँदैनौँ होइन। अब यो पार्टमा अलिकति समस्याको कुरा चाहिँ के हो भन्दाखेरि हुनु त अब सेयर बजारमा लागिसकेपछि ठुला बडाले पनि पैसा कमाउनकै लागि लाग्ने हो होइन, सानाले मात्र कमाउने भन्ने त होइन। तर पनि जुन यो बिओ टु बिओ ट्रान्सफर भइसकेपछिको पार्टमा पनि त्यो पुरानो ब्रोकरमै होल्डिङ देखिन्छ, यसले भने लगानीकर्तालाई सरासर त्यो टुल्सहरू बापत गलत चाहिँ कुराहरू देखाइरहेको भनेर सिनारियो देखिन्छ होइन। अब यदि बिओ टु बिओ गरेछ भने बिओ टु बिओ गरेछ भनेर पनि देखाउनु पऱ्यो नि त होइन। अर्को ब्रोकरको होल्डिङ बढ्नु पऱ्यो, जुन ब्रोकरबाट निकालेर अर्को ब्रोकरमा लगाएको छ त्यो अघिल्लो ब्रोकरको पनि होल्डिङ हटाउनु पऱ्यो। तर यस्तो खालको कामहरू चाहिँ हुँदैन कि झन् यसलाई चाहिँ प्लेयरहरूले आफू अनुकूल सेयर बेचेर निस्किनको लागि होइन, कसैले थाहा नपाइकन सेयर बेचेर निस्किनको लागि एकदम सोही अनुसारले प्रयोग गर्ने गर्छन् होइन। यो त अझै आजकल पनि हुन्छ, तर केही समय अगाडि जब यसको बारेमा केही पनि चर्चा हुँदैन थियो तब त उनीहरूलाई सधैँ विन विनकै सिचुएसन थियो कि, किनकि सोझा साझा लगानीकर्ताले ब्रोकर होल्डिङ, ओहो पहिला त टेक्निकल एनालाइसिस हेऱ्यो, टेक्निकल एनालाइसिसले भएन होइन, हेर्न पर्ने त ब्रोकर होल्डिङ रहेछ, ब्रोकर होल्डिङ हेरेर कारोबार गऱ्यो भने त कसले कति किने रहेछ भन्ने पनि थाहा हुन्छ भनेर त्यसरी पनि कारोबार गर्नुहुन्छ। तर त्यो फ्लोर सिट हेर्दै गर्दाखेरि त्यहाँ गलत डाटा देखाइसकेपछि त्यसले त सरासर साना लगानीकर्तालाई उल्लु बनाएको जस्तो भएन र, कि त डाटै देखाउन भएन होइन, फ्लोर सिटै नदेखाउँ बरु, यदि देखाइन्छ भने सही डाटा देखाउनु पर्यो। र यसले चाहिँ अलिकति समस्या उत्पन्न गरेको छ। हामीले हिजो पनि केही समस्याको बारेमा नै कुरा गरेका थियौँ, सोही अनुसारले आजको पार्टमा पनि यो बिओ टु बिओ ट्रान्सफर बाट चाहिँ हामी अलिकति बचेर बाइसेल गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। अब यसबाट हामी बचेर चाहिँ कसरी कारोबार गर्नु त होइन। अब मानौ ल सरकारले अथवा नियमकारी निकायले तत्कालै यो सम्बन्धी एक्सन लिन मिल्ने सिनारियो बनेन अरे होइन। अब बनेन भने पनि हामीले अब यदि ब्रोकर होल्डिङ हेरेर काम गरिरहेका थियौँ भने अब चाहिँ ब्रोकर होल्डिङको कुरालाई मात्र लिएर चाहिँ हेर्न भएन। र तपाईँले यदि यसरी कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले मानौ एउटा एबिसी भन्ने कम्पनी कुनै पर्टिकुलर ब्रोकरबाट एकदमै बढी बाई भइरहेको देख्नु भएको थियो र सोही केही दिनपछि भने त्यो ब्रोकरबाट चाहिँ सेलिङ भएको छैन, तर जुन किन्दै नकिनेको ब्रोकर हुन्छ त्यो किन्दै नकिनेको ब्रोकरबाट यदि त्यो पर्टिकुलर एबिसी भन्ने कम्पनीको चाहिँ सेयर सेल भइरहेको देखिन्छ, डेली बेसिसमा नै सेयर सेल भइरहेकै देखिन्छ भने चाहिँ त्यहाँबाट लगभग अघिल्लो ब्रोकरबाट अर्को ब्रोकरमा सेयर बिओ टु बिओ ट्रान्सफर गरेर बेचिरहेछन् कि भन्ने कुरा यसले जनाउँछ। सो यो कुराहरूबाट भने हामी अलिकति बचेर कारोबार गर्नुपर्ने हुन्छ होइन। अब यसले फसाउने नै त हो होइन, ठुलाले सानालाई फसाउने हो, सानाले सके ठुलालाई फसाउने हो। सो बजारमा एउटाले नगुमाइकन अरूले कमाउने भन्ने सिनारियो त बन्दैन, तर पनि यदि ब्रोकर होल्डिङ हेरेरै मात्र कारोबार गर्नुहुन्छ भने यो कुरामा भने अलिकति हामी ध्यान दिनपर्ने जरुरी पनि छ है, किनकि यहाँ गलत डाटा देखाइरहेको पनि कुराहरू देखिएको छ। सो र आजको पार्टमा ओभरअल नेप्सेकै कुरा गर्ने हो भने नेप्से खासै बजार माथि पनि जान सकेन, खासै तल पनि जान सकेन। 0.7 अङ्क हाराहारी मात्रै बजार पोजिटिभ भएर बन्द भएको छ। बजार यति साह्रो साइडवेज सिनारियो देखिएको छ कि अब बजार भनौँ न इनसाइड बार क्यान्डल बनाउने हो कि जस्तो खालको सिनारियो नेप्सेमा देखिन थालेको छ। र यो कुराहरूले भने बजार अझै पनि साइडवेज मोमेन्टमलाई बजारले निरन्तरता दिने र त्यही अनुसारले बजार अगाडि बढ्ने देखिन्छ। अब यस्तो अवस्थामा भने हामीले सेयर किन्ने अथवा ट्रेडिङ गर्नको लागि चाहिँ के के कुराहरू ख्याल गर्ने त भन्दाखेरि अबको पार्टमा यदि आगामी हप्ता भनौँ न यो हप्ताको अन्तिमसम्ममा अर्थात् शुक्रबारसम्ममा नै बजार 1-2 अङ्कले मात्र अथवा 4-5 अङ्कले मात्रै तलमाथि हुने, बजार खासै चाहिँ चल्न नसक्ने, कारोबार रकम पनि कम आउने र यही रेन्जमा केही समय बजार अड्किन खोज्ने सिनारियो देखाउँछ भने यसले पनि बजारमा एकुमुलेसन भइरहेकै कुरा चाहिँ जनाउँछ होइन। एकुमुलेसन त भइरहेकै छ, नभएको चाहिँ होइन, तर एक लेभल साइडवेज बसेर त्यसपछि जब हायर हाई क्यान्डल फर्मेसन नेप्सेमा हुन्छ तब मात्र हामी नयाँ सेयर किन्नको लागि इन्ट्री गर्ने होइन, नयाँ इन्ट्री चाहिँ गर्ने त्यतिखेर मात्रै होइन भने सेयर किन्नलाई त्यति धेरै हतार गरिहाल्न पर्ने, बजारले आज छोडिकन भोलि नै बजार भागेर माथि जाला कि भनेर त्यसरी भने बजारमा टेन्सन लिनुपर्ने आवश्यकता भने केही पनि देखिँदैन। र हालको अवस्थामा हेर्ने हो भने पछिल्लो केही समय हेर्दाखेरि त एक दिन बजार बढ्यो भने त्यसपछि फेरि 3-4 दिन लगातार थोरै थोरै भए पनि बजार घटिरहेकै सिनारियो देखिएको छ। सो टु क्यान्डल फर्मेसनलाई भनौँ अथवा दुईटा क्यान्डलको कन्फर्मेसनलाई भने कुरेको राम्रो है। र 2 दिन यदि बजार लगातार बढ्ने खालको सिनारियो देखिन्छ भने तब मात्रै बजारमा एउटा स्विङ सोही अनुसारले आउने सिनारियो देखिन्छ। बजारले एउटा राम्रै मुभको लागि तयारी भने गर्दैछ, तर त्योभन्दा अगाडि बजार अझै अलिकति लेभल तल आएर 2600 आसपास आएर फर्किन्छ अथवा त्यो रेन्जमा अझै केही समय कन्सोलिडेट गर्छ कि भन्ने मात्रै आशंका हो। होइन भने एकदमै भनौँ न केही अलिकति पछिसम्मको वातावरणमा हेर्ने हो भने 1-1.5 महिनाको टाइम फ्रेम नै यदि बजारले यही रिजनको आसपासमा साइडवेज बस्ने सिनारियो बनाउँछ भने त्यसपछि भने बजारमा एकदमै एग्रेसिभ र्याली भने आउन सक्ने सिनारियो बन्न सक्छ। अब यदि त्यस्तो खालको सिनारियो भयो भने मैले सोही अनुसारले हजुरहरू सबैजनालाई त्यही अनुसारले अपडेट गराउँदै नै जानेछु। हस् त आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।